जति पनि अग्रज नेतागणहरू लागि पर्नुभएको छ उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र जुन उमङ्गका साथ यस्तो यो वैशाखको टन्टलापुर घाममा पनि हजुरले भोकै प्यासै गठबन्धनलाई जिताउनु पर्छ है भनेर लागिराख्नु भएको छ। र अब धेरै दिन छैन, 11 दिन मात्रै बाँकी छ। तपाईँहरूबाट आशा अपेक्षा पनि राखेको छु कि अझै पनि खटिनुहुन्छ भने। र कसरी, किनभने यो गठबन्धन भनेको हाम्रो चुनौतीको कुरा छ। जसरी एमालेसँग चुनौतीको कुरा छ, हामीले गठबन्धन गर्दै गर्दा दुई दुई महिना हामीले सङ्घर्ष गरेर गठबन्धन गरेका थियौँ। र यो भनेको मन्जु मल्लको लागि मात्रै होइन, तुफान दाजुको लागि मात्रै होइन, सिंहमा गठबन्धनको इज्जतको सवाल छ। त्यस कारणले हामी चुनावको नजिकै भन्दा यति नजिकै आइपुगेका छौँ। अब हामीले कमर कसेर गठबन्धनलाई जिताउन लाग्नु छौँ भन्दै र फेरि म जस्तो एउटा हाम्रो मतपत्र आएको छ, त्यो मतपत्र अब हामीले सम्पूर्ण यदि नेतृत्व हुनुहुन्छ उहाँले घर घरमा गएर टोल टोलमा र बस्ती बस्तीमा गएर तपाईँहरूले मतपत्र यतिसँग कि एक वडामा 6 जना हुन्छ कि 7 जना हुन्छ उहाँले खटाएर बुझाउन जरुरी छ। किनभने यो मतपत्रले भद्र हुन पनि अलिकति त्यति सहज छैन। किन सहज छैन भनेपछि हामीले जुन सेड्युल त्यो राखेको छ मतपत्र त्यो कस्तो नै यो जिम्मेवारी भनेको सम्पूर्ण नेता र नेतृत्व दाजुहरू हुनुहुन्छ, आदरणीय अग्रज बहिनीहरू हुनुहुन्छ। त्यसकारण अब हामीसँग पनि खासै समय छैन। हामीले अझै पनि 1 देखि 8 वडासम्म हामीले भ्याउनु पर्ने भएको छ। कतिपय ठाउँमा हामी पुगिसकेका छौँ, कतिपय ठाउँमा पुगिरहेका छैनौँ। त्यस कारणले प्रत्येकमा आफ्नो 8वटा उम्मेदवारहरू आउनुभएको छ। उहाँहरूलाई 8 उम्मेदवारलाई पनि म शुभकामना पनि दिन चाहन्छु, अग्रिम जितको शुभकामना दिन चाहन्छु। विशेष गरेर प्रत्येक वडाका सदस्य, वडाका अध्यक्षज्यूहरूले आफ्नो वडामा खजुरा गाउँपालिका कतिपयमा गठबन्धन भएको छैन, प्रतिस्पर्धा रूपमा उहाँहरूले मैत्रीपूर्ण प्रतिस्पर्धा भएर लड्नुहुनेछ र पालिकाको लागि प्रमुख र उपप्रमुखलाई पनि भोट अपिल गर्नुहुन्छ भन्दै म मेरो यहाँका कुरा राख्न अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय गठबन्धन, जय नेपाल।